कस्तो राम्रो गाएको कमला, सबलाई गर्यो दोहोरीमा हमला, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
हे देशैभरि दोहोरीको पर्व छ, धादिङ्गे हो मलाई नि गर्व छ, चौतारीको बर।
अरे वाह। तर कमला घिमिरे बहिनीले त्यो चौतारीको बर गीत गाइसकेपछि अनि उसँगै गाउने एउटा अर्को साथी हुनुहुन्छ नि, उहाँले पनि मलाई यो गीतमा दोहोरी गाउँदै गर्दाखेरि विक्रमजी साह्रै एउटा छुट्टै नयाँ नयाँ शब्दहरू फुल्छ, आफै फुट्छ अनि आफैलाई एकदम मनपर्छ, मनैदेखि राम्रो लाग्छ भनेर पनि उहाँले पनि मलाई यसो कमेन्ट गर्नुभएको थियो।
बहिनीलाई के भन्न चाहन्छु भने यति सानो उमेरमा होइन यति धेरै प्रगति गरेका छौ होइन, अनि सबैको मन जित्न सफल हुनुभएको छ, एकदमै खुसी लाग्छ मलाई। तीमाथि म धादिङ्गे होइन, उहाँ पनि धादिङको हुनुहुन्छ, तीमाथि मेरो चौतारीको बर अझै बेसी गाइदिनु भएको छ, एकदमै खुसी लाग्छ।
तपाईँकै गीत गाइदिनु भयो है।
सो प्रगति गर्दै जानु होला। बहिनीलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु। मेरो त लभ परेको छैन हौ, अहिलेसम्म परेको छैन। अब राम्रो मान्छे भेट्यो भने झ्याप्पै लभ पारेर बिहा गर्ने हो।
कस्तो केटा भए चाहिँ ल पार्छु जस्तो लाग्छ हजुर?
नमस्ते, म बाल कलाकार कमला घिमिरे। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ प्रयास मिडिया र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्छु।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
चौतारीको बर मलाई माया गर, स्याङ्जाली र धादिङको झन्डै झन्डै टक्कर परेको थियो, कस्तो लाग्यो दोहोरी आज?
ओ my God, भन्नै नभन्ने कडा।
कडा आयो।
एकदम एकदम रमाइलो, रियली असम होइन। हामी दुवैजना त्यही फिल गऱ्यौँ, महसुस गऱ्यौँ
तपाईँ स्याङ्जाको, तपाईँ धादिङको, कसरी भेट भएको थियो पहिलोचोटि?
धादिङको। यो विषयमा त उहाँलाई अलिक बेसी थाहा होला होइन, उहाँले हो
तपाईँ बिर्सिनु भयो भने।
जे होस्, यो गीत गर्ने भनेर चाहिँ मबाट चाहिँ सुरु भएको हो। अनि जहाँसम्म उहाँको भोइस मलाई मन पर्थ्यो एकदमै होइन, उहाँको फ्यान पनि ठुलो फ्यान हो म होइन। एकदम मिठो गाउनुहुन्छ, जुन जहाँ मैले भन्दा एकदम बेसी मिठो गाउनु भएको छ चौतारीको बरमा अझै है। अनि त्यहाँबाट चाहिँ हामी गीत गर्ने भन्यौँ होइन। अनि त्यसपछि मलाई एउटा राम्रो मेल भोकल चाहिएको थियो, अनि त्यसपछि मैले उहाँलाई चुज गरेँ। अनि त्यसपछि हाम्रो पहिल्यै त्यस्तो विधि चिनजान त होइन, जे होस् हाई हेलो चाहिँ हुन्थ्यो भेटघाट हुँदा। त्यहाँबाट चाहिँ अब विक्रमजी एउटा गीत गरौँ न त भन्ने भयो होइन, त्यहाँबाट नै स्टार्ट भएको हो। त्यही हो हाम्रो भेटघाट चौतारीको बर चाहिँ त्यहाँबाट जन्मेको।
पारिवारिक माहौल कस्तो छ हजुरको? गीत गाउने नगाउने, बुवा मम्मी कसैले गाउने हुन्छ कि हुन्न? धादिङमा त प्रायः सबैले गीत गाउनु हुँदो रहेछ।
एकदमै मेरो चाहिँ फ्यामिली नै के भन्ने अब सबैजना एकदम साङ्गीतिक फिल्डलाई चिनेको हुनुहुन्छ होइन। जहाँ मेरो मामा हुनुहुन्थ्यो आशबहादुर गुरुङ होइन, उहाँले चाहिँ पहिला अब योभन्दा पहिल्यै होइन हामी सानो सानो हुँदाखेरि एउटा गीत पनि गर्नुभएको थियो होइन। मम्मीले पनि गाउनुहुन्छ, मामाले पनि गाउनुहुन्छ, बाबाले चाहिँ गाउनुहुन्न, सपोर्ट गर्नुहुन्छ। जे हो सबैले।
बाबा मादल बजाउने, मम्मी गाउने, तपाईँ गाउने भनेपछि त घरमै दोहोरी चल्छ क्या तपाईँको?
गाउँमा चाहिँ अब मम्मीले चाहिँ अझ अहिले पनि गाउनुहुन्छ होइन, गाउनुहुन्छ, अहिले पनि गाउनुहुन्छ।
गाउनुहुन्छ? ल, काठमाडौँलाई आउँदाखेरि सम्झिनु होला, उहाँलाई पनि कुनै दिन इन्टरभ्यू ल्याउँला।
हुन्छ, एकदमै
सुमित्रा सँगसँगै रगतमै सङ्गीत।
सङ्गीत तपाईँको के छ गर?
एकदमै।
मेरो पनि भन्नाले सपोर्ट गर्नुहुन्छ मेरो फ्यामिलीले। मेरो बाबाले राम्रो आवाजमा गाउनुहुन्छ, मेरो बाबाले पनि गाउनुहुन्छ गीत। अनि मलाई एउटा सपोर्ट एउटा चाहिँ मेरो बाबा, मेरो मम्मी, उहाँले जो सङ्गीतलाई माया गर्नुहुन्छ। स्याङ्जा आफैमा पनि यसै पनि सङ्गीतको एउटा उर्वर भूमि हो, जहाँनिर निकै धेरै नेपाली लोकदोहोरीका इस्टाब्लिस कलाकारहरू जन्मेको ठाउँ हो। त्यही कारणले गर्दाखेरि जे होस् घरको परिवारले, फ्यामिलीले मलाई सपोर्ट गर्नुहुन्छ।
कसको गीत सुनेर तपाईँ सङ्गीत तर्फ लाग्न मन लाग्यो अथवा कसको फ्यान हुनुभयो पहिला?
मैले आफूले चिनेदेखि मलाई साह्रै मनपर्ने गायक आदरणीय दाई सर्जक, गायक सर्जक आदरणीय भगवान भण्डारी, उहाँको मनपर्छ एउटा। अनि राजु परियार दाई, कुलेन्द्र दाई, उहाँहरूका गीतहरू अलिक बेसी सुन्थेँ मैले त्यति बेला। र तिनैजना असाध्यै राम्रो लाग्छ मलाई, मनपर्छ उहाँहरूको गीतहरू।
तपाईँ?
म चाहिँ होइन अझै बेसी चाहिँ बिमा दिदीको मलाई एकदमै मनपर्छ, त्यही हो।
विक्रम सरले दारी फाल्नु भएको छ झपक्क, के सोखिन हो कि तपाईँ के हो खास?
सुखिन भन्दा भनौँ न, मन पनि पर्छ।
सोख छ दारी फाल्ने, मन पनि पर्छ, कालो कालो मान्छे, टक्क दारी है।
हजुर सर।
जस्तो केटाकेटीसँगै गीत गाउँदाखेरि ल यिनीहरूको लभ पऱ्यो सँगै हिँड्छन्, त्यस्तो हेर्ने अझै पनि दृष्टिकोण छ, छोरी बिग्री भन्ने पनि हुन्छ। तपाईँको घर परिवारमा के हुन्छ?
हाम्रो चाहिँ अब हुन त जुन नजरले हेऱ्यो होइन त्यही देख्ने हो होइन, तर मेरो चाहिँ फ्यामिलीमा त्यस्तो हुनुहुन्न, सबै बुझ्ने हुनुहुन्छ होइन। अब गीत गाउँदैमा बोल्दैमा हाँस्दैमा लभ परिन्न होइन, त्यो बुझाइमा सोचाइमा भर पर्ने हो।
एकदम।
सो त्यस्तो हुनुहुन्न,
अझै पनि कहीँ कतै त्यस्तो छ कि गीत गायो अब यसले गाई एउटा गाउने चाहिँ लिएर आउँछ भन्ने?
एउटा यो कुरामा चाहिँ म थोरै केही भने, जस्तो पहिला पहिला रोदी गायो, रोदीमा दोहोरी गाउँदै गर्दा रातभरि दोहोरी गायो अनि हार्यो जित्यो, अनि त्यति बेला बिहे गरेर लिएर हिँड्ने चलन थियो होइन, जित्नेले हार्नेलाई लिएर हिँड्ने चलन थियो। सायद त्यही कारणले गर्दा पनि त्यो माहौल बनेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
कहिले मन परेको मान्छेसँग छुटिनु भयो त तपाईँ?
त्यस्तो भएन जिन्दगीमा,
लभ नै परेको छैन होला।
लभ नै
लभ नै परेन, लभ परेन छैन।
परेन, किन भेटाउनु भएन कि अथवा नजिक भएको मान्छेप्रति माया भएन कि के भयो? यो त बडो अभागी कुरा भयो यसरी।
साँच्चै साँच्चै अब जिन्दगीमा भन्नाले एट्र्याक्सन, एउटा मेलको फिमेलप्रतिको एट्र्याक्सन त हुन्छ नै होइन। अब भनेपछि छुट्टिने भनेपछि एट्र्याक्सनबाट आफूसँगै भएको मान्छे छुट्टिएर जाने हो नि त। त्यही कारणले गर्दा एट्र्याक्सन भयो, नहुने होइन भयो, तर त्यस्तो भन्नाले त्यति विधि हुन्छ नि त, कसैसँग त्यति धेरै सामिप्य भएर त्यो एकदम धेरै नजिक भएर क्लोज भएर चाहिँ त्यसरी टाढिएर छुट्टिएर हिँडेको चाहिँ त्यस्तो कोही पनि छैन।
हजुर, मैले त छुट्टिएको कुरा गरेँ, जुटिएको पनि त हुनसक्छ नि।
ए अँ त है, जुटिएको नसक्छ। अब जुटिएको पनि के भनौँ खोइ, त्यस्तो केही पनि छैन, केही छैन।
हजुर, कहिले लभ परेन तपाईँको भनेपछि?
भन्नाले लभ पऱ्यो भन्नाले पऱ्यो कि परेन कि होइन। हामी कलेज हुँदै गर्दाखेरि कोही एउटा साथी थियो, असाध्यै धेरै मनपर्ने मलाई है, अनि उसलाई पनि म मनपर्ने, अनि हाम्रो बिचमा चाहिँ त्यो बेसी हामी अलिक पढाइकै विषयमा हाम्रो कुराकानी हुन्थ्यो, छलफल हुन्थ्यो क्या। त्यही कारणले गर्दा त्यही हो एउटा कहानी, एउटा त्यति हो।
तपाईँको यही प्रश्न सेम,
मेरो त लभ परेको छैन हौ, अहिलेसम्म परेको छैन। अब राम्रो मान्छे भेट्यो भने झ्याप्पै लभ पारेर बिहा गर्ने हो।
कस्तो केटा भए चाहिँ लभ पार्छु जस्तो लाग्छ हजुरलाई? जीवनसाथी बनाउँछु, बिहे गर्छु, लभ मात्रैको कुरा के भएर होइन, सिङ्गो जिन्दगी बाँकी छ, एउटा राम्रो जीवनसाथी भइदिए भन्ने हुन्छ नि त तपाईँलाई चाहिँ।
म चाहिँ कस्तो चाहन्छु भने मेरो फिललाई बुझोस् होइन, एकदमै मलाई सपोर्ट गरोस्, एकदमै बुझ्ने होस्, शङ्का नहोस् होइन। त्यस्तो मान्छे पायो भने चाहिँ 100% सुमित्रा एक।
हल्का हल्का दारी आएको
मलाई त दारी मन पर्दैन
उसलाई दारी मन पर्दैन।
हो, त्यही
तामाङको छोरीहरू गुरुङ मगरहरूलाई उहाँहरू विशेष गरी दारी नहुने फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ नि त, त्यही भएर मन नपर्ने होला उहाँलाई।
होइन। त्यस्तो फेरि मलाई गाली गर्नु होला कमेन्टमा है, दारी पाल्ने मान्छेहरूले होइन मनपर्छ ठिक्क पाल्नुहोस् होइन, त्यही हो।
जस तपाईँलाई त्यति रुचि छैन दारीमा।
मलाई चाहिँ दारीमा चाहिँ त्यस्तो रुचि छैन, ठिक्क सौदीले पाल्यो भने चाहिँ राम्रो देखिन्छ जस्तो लाग्छ। सो त्यस्तै मान्छे पायो भने चाहिँ सुमी खाली छ है।
हुन्छ, अत्यन्त खुसी लाग्यो। चौतारीको बर पछिल्लो समयमा अत्याधिक रूपमा रुचाइएको गीत हो।
एकदम एकदम।
कमला घिमिरेले विशेष गरी पछिल्लो समयमा धेरै इन्टरभ्यूहरूमा पनि गाउनुभयो, देशका चर्चित कार्यक्रमहरूमा पनि गएर यही गीत गाउनुभयो। के भन्नुहुन्छ, दोहोरीमै भनिदिनुहोस् न त कमला घिमिरेलाई एक शब्द।
हे ठ्याक्क बोलेर भन्छु है यो बहिनीलाई, बस यति मात्रै भन्न चाहन्छु होइन।
म गीतबाटै भन्न चाहन्छु।
दोहोरीमा ए त्यही त, म गीतबाटै थोरै उसको बारेमा के भन्छु भनेर अथवा कस्तो राम्रो गाएको कमला, सबलाई गर्यो दोहोरीमा हमला, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र, गाएको कमला सबलाई गर्यो दोहोरीमा हमला, चौतारीको बर चौतारीको बहर, पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
हे देशैभरि दोहोरीको पर्व छ, धादिङ्गे हो मलाई नि गर्व छ, चौतारीको बर चौतारीको बर पिपललाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बर पिपललाई भर, यस माया पर पर के रमाइलो छ र।
अरे वाह। चौतारीको बहरा पिपलुलाई भर, ए माया पर पर के रमाइलो गर, चौतारीको बहरा पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
के खान्छन् र धादिनीको भन्नु नि त।
Thank you.
अत्यन्तै मिठो दोहोरी पनि गाउनुभयो एक एक टुक्का कमला घिमिरेको लागि, जुन धादिङकी चेली हुनुहुन्छ। हाम्रो सुमित्राजी पनि धादिङकै हुनुहुन्छ। धादिङबाट पछिल्लो समयमा धेरै कलाकार पनि हुनुहुन्छ र हामी गाउँमै पुग्दा पनि हामीले धेरै कलाकार देख्यौँ त्यहाँ, बुवा मम्मीदेखि लिएर साना साना बच्चाले पनि अत्यन्तै मिठो गाएको देख्यौँ। यो चौतारीको बर कमलाले गाइसकेपछि तपाईँको युट्युबमा पनि भ्युज अलिक बढे जस्तो लाग्यो, के छ?
त्यहाँ युट्युबमा जे होस् नर्मली गइरहेछ हाम्रो, तर कमला घिमिरे बहिनीले त्यो चौतारीको बर गीत गाइसकेपछि अनि उसँगै गाउने एउटा अर्को साथी हुनुहुन्छ नि, उहाँले पनि मलाई यो गीतमा दोहोरी गाउँदै गर्दाखेरि विक्रमजी साह्रै एउटा छुट्टै नयाँ नयाँ शब्दहरू फुल्छ, आफै फुर्छ अनि आफैलाई एकदम मनपर्छ, मनैदेखि राम्रो लाग्छ भनेर पनि उहाँले पनि मलाई यसो कमेन्ट गर्नुभएको थियो। र कमेन्टमा एउटा युट्युबको कमेन्टमा चाहिँ भन्नाले त्यो कमला घिमिरेको जब चौतारीको बर उसले दोहोरी गाए पछाडि चाहिँ त्यो बहिनीले उहाँले चाहिँ दोहोरी गाइसके पछाडि चाहिँ हामीले चाहिँ यो चौतारीको बरलाई सर्च गरेर हेर्न आएको भन्ने दर्शक श्रोताहरू त्यहाँ धेरै हुनुहुन्छ, कमेन्ट गर्नुभएको छ कि हाम्रो कमेन्ट बक्समा त्यो युट्युबमा। जे होस् उहाँले गर्दा एउटा जे होस् उहाँले गीत गाइदिँदै गर्दा केही प्लस पोइन्ट हामीलाई भएको छ। बहिनीको एउटा उज्जवल भविष्य, जसले राम्रो दोहोरी गाउनु भएको छ, एउटा दोहोरी गायिकाको रूपमा भोलि स्थापित भएर राम्रो प्रगति देख्न पाइयोस् बहिनीप्रति होइन, मेरो त शुभकामना छ बहिनीलाई धेरै।
हजुर, सुमित्राजी त अब धादिङकै चेली हुनुहुन्छ, कमला घिमिरे पनि धादिङकै हुनुहुन्छ, के भन्नुहुन्छ कमला घिमिरेलाई?
बहिनीलाई के भन्न चाहन्छु भने यति सानो उमेरमा होइन यति धेरै प्रगति गरेका छौ होइन, अनि सबैको मन जित्न सफल हुनुभएको छ, एकदमै खुसी लाग्छ मलाई। तीमाथि म धादिङ्गे होइन, उहाँ पनि धादिङको हुनुहुन्छ, तीमाथि मेरो चौतारीको बर अझै बेसी गाइदिनु भएको छ, एकदमै खुसी लाग्छ।
तपाईँकै गीत गाइदिनु भयो है।
सो प्रगति गर्दै जानु होला, बहिनीलाई एकदमै धेरै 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 शुभकामना दिन चाहन्छु।
हजुर, एकचोटि भेट्न पनि त जानु होला नि त, यति धेरै गीत गाउनुभयो तपाईँ, उहाँलाई पनि खुसी, मैले गाइरहने गायिका गायक गायिका भेटेँ भन्ने हुन्छ होला, सोच्नु भएको छ यसमा?
हामी चाहिँ सम्भव भएसम्म है चाहिँ
म एकदम मलाई चाहिँ कस्तो भने नयाँ पुस्ताको कलाकारलाई हिजोको कलाकारले हामीलाई माया गरिदिनु भएन भने हामी सफल हुन सकिँदैन, हामीलाई सहजता हुँदैन। र हामीभन्दा पछाडि आउने पुस्ता जस्तो कमला बहिनी एउटा प्रतिभावान कलाकार कमला बहिनी, मलाई definitely I want to meet है, बहिनीसँग मलाई भेट्न मन लागेको छ। कुनै दिन मौका मिल्ला, भगवान्ले त्यो दिन जुराओस्।
दोहोरी गाउने अवसर पनि मिलोस् है।
एकदम एकदम एकदम
हुन्छ, काठमाडौँ आउँदाखेरि अथवा तपाईँहरू उहीँ पनि जानु होला, एकचोटि भेट्नु होला है त।
एकदम।
अहिलेलाई भने तपाईँहरूको गीत, अरू गीतहरू सुन्छौँ हामी, विक्रमजीको योभन्दा पहिला आएका गीतहरू, तपाईँलाई मन परेको गीतहरू।
मेरो एउटा योभन्दा चौतारीको बरभन्दा अगाडि आएको एउटा गीत छ, साह्रै मन पराइदिनु भएको, सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको एउटा गीत छ, गुन्द्रुक मिठो सागको, आनन्द दाई शिव हमालले सङ्गीत गर्नुभएको छ त्योमा। अनि हाम्रो केशव पौडेल दाई हाल जापान हुनुहुन्छ, उहाँले शब्द कोरेको गीत हो त्यो गीत, देवी दिदी अनि मैले गाएको एक शब्द एक टुक्का त्यही गीत गाउँछु। हो दुध जमाए दही बन्यो दही मथे नौनी, मेरो भन्नु कुनै छ र तिमी नै त हौ नि, गुन्द्रुक मिठो सागको, गुन्द्रुक मिठो सागको, तामा मिठो बाँसको, आज मलाई खाँचो पर्यो बैंस जोबान साथको, आज मलाई खाँचो पर्यो बैंस जोबान साथको।
अत्यन्तै मिठो गीत। तर चौतारीको बर विक्रम परियार भन्ने बित्तिकै अरू गीत बिर्सिसक्नुभयो, चौतारीको बरै हो भन्नुहुन्छ अहिले है।
सबैले माया गरिदिनु भएको छ। यो बिचमा मैले सम्झिन चाहन्छु आदरणीय दाइ बसन्त थापा, जसले सङ्गीतबद्ध गर्नुभएको छ, नकुल ढकाल दाईको शब्द हो। मेरो नवराज मन्त दाई जसले अमेरिका हुनुहुन्छ, अशोक सुवेदी दाई अमेरिका हुनुहुन्छ, उहाँहरू दाईले मलाई सधैँभरि मेरो यो क्षेत्रमा लाग्दै गर्दाखेरि हिजोकोदेखि आजसम्म आउँदै गर्दा उहाँहरूले निकै धेरै हेल्प गर्नुभएको छ। मेरो सन्तोष भाइ, सन्तोष काफ्ले भाइ कतार बस्नुहुन्छ, उहाँहरूको सबैको एउटा साथ सहयोगले गर्दा यो गीत यहाँसम्म रह्यो। उहाँहरू सबैप्रति फेरि सम्झिन चाहन्छु अन्तिममा चाहिँ।
सुमित्रा तामाङजीको आवाजमा पनि एउटा गीत सुन्छौँ।
एकदम
चौतारीको बर धेरैले सुन्नुभयो यहाँको आवाजमा पनि, अर्को गीत सुन्छौँ कुनै?
सुन्नुभयो,
मलाई एकदमै मन परेको, मलाई सायद मैले जहिले गुनगुनाइरहेको हुन्छु, फुल रसैको तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
हुन सके हुन्न के तपाईँलाई त्यस्तै परेको छ र कहिले?
त्यो एकदमै छैन मलाई त कहाँ, मलाई अहिले
बडो सेन्टिमेन्टल, एकदम मर्मस्पर्शी गीत छ नि त यो
हो त्यो त हो कि, तर म चाहिँ त्यस्तो मेरो चाहिँ मेरो लाइफमा त्यस्तो भएको छैन।
मतलब शब्द मन परेको।
शब्द मन।
शब्द मन परेको, गीत मन परेको। ल गाउन चाहन्छु। डर छ मलाई छुटिनु पर्छ कि खाली सिउँदो अर्कैले भर्छ कि फुल रसैको तिम्रो हुन नसके निर्माया दसैँको। Thank you.
तपाईँलाई अत्यन्तै मनपर्ने गीत खेम लुइटेलले गाउनुभएको गीत, अहिले उहाँ यो संसारमा त हुनुहुन्न, तर उहाँको सिर्जनाहरू अझै पनि छन्।
बनाउनु भएको।
कलाकारको फाइदा यही नै हो क्या हो, आफू मरे पनि आफू नभए पनि आफ्ना सिर्जनाहरू कहिल्यै मर्दैनन्
सधैँभरि जीवन्त हुन्छन्। म यो नाम सम्झिँदै गर्दाखेरि, म स्कुल पढ्दै गर्दाखेरि क्याम्पसमा मैले सधैँभरि खेम दाईलाई सम्झिँदा एउटा नेपाली लोकदोहोरीमा एउटा बलियो नाम हुन्थ्यो होला जस्तो लाग्छ दाई यदि भइदिएको भए। उहाँका गीतहरू मलाई साह्रै मनपर्छ, उहाँले गाइदिनु भयो, एकदम इमोसनल के भन्छ नि, एउटा त्यो कस्तो लाग्यो म आफैलाई पनि। जे होस् दाईको स्वर्गमा बास होस्, हामी सधैँभरि यही चाह गर्छौँ। एउटा राम्रो गायक हुनुहुन्थ्यो, एउटा राम्रो सर्जक हुनुहुन्थ्यो, जस के भन्ने जिन्दगी एकदम सम्झिन्छु,
है। अहिले पनि सम्झिनुहुन्छ। गाउँमा हुँदा बाख्रा चराउँदा घाँस काट्न जाँदाखेरि धेरै गाउनुभयो होला नि गीत।
एकदम धेरै गाइयो।
हजुर, तपाईँलाई मन परेको कुनै एउटा गीत सुन्छौँ त अन्त्य अन्त्यमा तपाईँ गाइरहने गुन्जाइरहने।
विशेष गरी एउटा भगवान् दाईको गीत गाउँ है, मलाई मनपर्ने एउटा सर्जक भगवान् भण्डारी दाई। तिमी गाउँमा म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। म नेपाल सहर अधुरै भो निर्माया मनको रहर, बिग्रियो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
यस्तै त रहेछ नि माया जाल पनि, यस्तै त रहेछ नि माया जाल पनि।
धेरै गाउनुभयो यो गीत, पुरानो गीत, कहिले नमर्ने गीत है।
एकदम मलाई एउटा जीवन्त गीत, सदैव एउटा गरुङ्गो गीत, ओजिलो गीत
अब दसैँ पनि नजिकै आइसक्यो, हुन त यहाँको गीत चौतारीको बरको प्रमोसन अझै यहाँको रौनक देशभरि अझै छोडेको छैन। के छ दसैँलाई तयारी यहाँ?
एकदम। दसैँलाई त्यस्तो तयारी केही पनि छैन। दसैँमा एउटा दुईवटा दुई चारवटा प्रोग्राम हिँडिन्छ, जे होस् प्रोग्राममा गएर चौतारीकै बर गाइन्छ होइन, सबैलाई खुसी बनाइन्छ। जे होस् एउटा महान चाड दसैँको तपाईँहरूलाई धेरै धेरै शुभकामना। र अन्तिममा एउटा दसैँको एउटा गीत छ थोरै, मलाई पुरानो गीत, एउटा मनपर्ने गीत, एक टुक्का त्यही गीत गाउँछु। हे होला गाउँघर रङ्गी र चङ्गी, रङ्गी र चङ्गी बस्दो होला, मादल र सारङ्गी जमरा टिका निधारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा, गाउँमै बसी रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
रमाइलो गर्ने हो अहिलेको दसैँ तिहारमा।
Thank you.
हजुर, धेरै धेरै धन्यवाद छ यहाँहरूसँगको कुराकानी अत्यन्तै रमाइलो पनि रह्यो र दर्शकको चाहना पनि थियो होला धेरै। यो गीत तपाईँका चौतारीको बरमा धेरैले दोहोरी गाउनुभयो, ओरिजिनल कलाकारले कस्ता गाउलान् भन्ने रहर पनि थियो होला, आज पुरा पनि भयो होइन। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र अन्त्यमा के भन्न चाहनुहुन्छ
विशेष गरी यो अवसर यसरी खरो मिडिया, प्रयास मिडियासँग यसरी हामी जोडिने एउटा अवसर जुटाइदिनु भयो, यहाँहरू सबैप्रति निकै धेरै आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। र अनि हाम्रो चौतारीको बर सबैले माया गरिदिनु भएको छ, योभन्दा धेरै माया गरिदिनु होला, सुनिदिनु होला। अनि आगामी दिनमा यस्तै गीतलाई जसरी जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला, जसको कारणले गर्दाखेरि यस्तै खालका नयाँ सिर्जनाहरू, राम्रा सिर्जना गर्नको लागि हामीलाई एउटा प्रेरणाको स्रोत बन्नेछ ती कुराहरू चाहिँ, त्यही भन्न चाहन्छु।
सुमित्राजी, के भन्नुहुन्छ?
मेरो पनि फर्स्ट अफ अल त हजुरहरूलाई जुन प्रयास मिडिया अनि खरो मिडियालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ हाम्रो दुई शब्द राख्ने मौका दिनुभएको छ है। अनि के भन्न चाहन्छु भने जुन हामीलाई जसरी चौतारीको बरलाई जसरी माया गरिदिनु भएको छ होइन, अब हाम्रो फेरि पनि आउने गीतहरूलाई पनि योभन्दा बढी माया गरिदिनु होला, नबिर्सनु होला, त्यही भन्न चाहन्छु। Thank you,
धन्यवाद छ यहाँ दुवैजना।
Thank you.
thank you so much.
र दसैँको सबैलाई शुभकामना।
अब मेरो पनि है।
हाम्रो पनि।
हस्। म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
नमस्ते, म लोकदोहोरी गायिका चौतारीको बरकी गायिका सुमित्रा तामाङ। तपाईहरु हेर्दै हुनुहुन्छ Prayas Media. Like, comment, share and subscribe गर्न नभुल्नुहोला है। Thank you so much.
Prayas Media,